मामा घर पारेर दसैँ तिहार पारेर आइज है। र ओइ राधा, यो मेरो बहिनी हो, आउँदाखेरि तैँले त्यो काम घुमाउने हो कि?
के अनि तँलाई त घुमाउँदैन, तेरो बहिनीलाई त घुमाघुमै हो।
किस्ने मलाई पनि बोला है, म चाँडै आउँछु।
हल्ला गर्न चाँडै आउँछु भनेर।
तँ आएपछि हल्ला हुन्छ, तँ आउने भए आफै खर्च गरेर आइज, भात नै खुवाउँदैनौँ भनेको के त्यसलाई।
म चाहिँ पछाएर जान्छु।
म त पछि बिल हालिदिने हो,
अनि त्यसपछि साँच्ची म चाहिँ पछाएर जान्छु।
म त पछि बिल हालिदिने हो। 15 मिनट त यसको चाहिँ म्युट गरिरहनु पर्छ त्यो अडियो सबै, त्यति धेरै बोल्छ क्या।
कसम होइन।
यहीँ पनि आएर बोल्छ दादे भनेको छ, राजु दादा भनेको छ, के भने यसले बहुत डिस्टर्ब गर्छ। यसको नामै आजबाट मैले डिस्टर्ब प्रसाद नै। घरको चेपबाट माओवादी गएको आएको आगो लाएको, माथिबाट नाइट भिजन लाएर प्रहरीले ढुङढुङ गोली हानेको, माओवादी भागाभाग। भोलिपल्ट जाँदाखेरि त्यो डाँडैभरि प्रहरीहरूको लासै लास खिचिरहनु भयो।
दाइ बिचमा
अलिअलि नाटक गरेको
ओके, धेरै रिग्रेट भएको थियो नि त।
होइन, यस्तो फेरि म खासै
ढुङ्गा बोल्छ यो बोल्दिनँ त्यस्तो खालको छ क्या। अनि के गरे केटी बिचमै मरेछ भने त टेन्सन हुन्छ है भनिहाल्नु।
केही छ नि त त्यस्तो मनभित्र पीडाहरू गुम्सेर बसेको। अब उहाँहरू दाईलाई हामी यही नै फेरि स्वागत गर्छौँ होइन?
होइन लु स्वागत हो।
ओके दाई बिचमा
खिचिरहनु अलिअलि नाटक गरेको।
ओके दाई, अब राधाकृष्णको थोरै कुराकानी उहाँहरूसँग पनि हामीले जोडेका थियौँ, तपाईँ अलिकति बिचमा आइदिनुहोस् होइन थोरै।
म त यस्तो हो, म त अब यस्तो हो, म त कस्तो हो भने यिनीहरूसँग काम गरेको म यिनीहरूप्रति अत्यन्तै फिदा हो। यिनीहरूको काम साँच्चीकै मैले जहाँ पनि भन्ने चाहिँ मैले 10 गर है भने यिनीहरू 15 गर्छन् क्या, भनेको चाहिँ त्यति राम्रो एक्टिङ गर्छन् क्या होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब यिनीहरू थिएन नि त राधाकृष्णमा त, कस्तो गरेँ चाहिँ यिनीहरूको मुखबाट मैले केही भन्न सकिनँ।
त
राम्रो न।
ओके ल दाई यहीँ हुनुहुन्छ, ल भनिदिनु।
यस्तो हुँदो रहेछ, यस्तो हुँदो होइन त। दादालाई मैले अघि नै भने नि, मैले दादा फिल्म बनाए भए हुन्थ्यो नि भनेर बिचमा पनि सुनिरह हो, यस्तो भयो यस्तो भयो भनेर भनिरहनुहुन्थ्यो। आज देख्न पाएँ, एकदम धेरै खुसी लाग्यो। मेनी मेनी कङ्ग्रेचुलेसन्स, खतरा होस्, अझ दामी काम गर्नु।
Thank you ma'am.
दादाहरू दुवैजनाले एकदम धेरै राम्रो काम गर्नुहुन्छ। मलाई त इन्डस्ट्रीकै सबैभन्दा मनपर्ने राजु दा, बल्छी दादा उहाँहरू नै हो। बाहिर काम अलिअलि गरियो, मैले त धेरै गरेको पनि छुइनँ। त्यो कम्पेयर गर्दाखेरि पनि मलाई चाहिँ दादाहरू नै सबै चिजमा बेस्ट लाग्यो क्या, काम गराइमा पनि, फ्यामिलीहरू पनि, त्यो सबै चिजहरूमा आफ्नो भनेर भने होइन, कामको आधारमा भनेको।
ओके हामी राधाजीलाई पनि सायद welcome गर्छौँ होइन, किनभने तपाईँहरूको यो पुरानो टिम नै होइन, तपाईँलाई पनि यही नै हामी बोलाउन चाहन्छौँ, जोइन गर्न चाहन्छौँ। ए अनि बल्छी दाईसँगै आएर बसिदिनु होला।
ल ठिक छ, ठिक छ नि।
ओके होइन, आज राधाकृष्ण अलि विशेष भएको भएर चाहिँ दुईजनालाई हामीले सँगै राख्न खोज्यौँ। ओके, एज अ अडियन्स भएर हेर्दाखेरि कस्तो लाग्यो आफ्नै काम? एकदमै हामीलाई त गुजबम आइरहेको थियो कि त्यो हेर्दै गर्दाखेरि वाउ यो त मुभी बन्नुपर्ने, कसरी टेलिसिरियल मात्रै भयो भन्ने धेरैको प्रश्न पनि रहेको थियो। कस्तो लाग्यो समग्रमा तपाईँलाई चाहिँ आज?
यस्तो हो, पहिलो कुरा त हजुर सबैजना आइदिनु भयो, त्यसको लागि धेरै नै धन्यवाद। अनि अर्को कुरा चाहिँ मैले चाहिँ अब म्युजिक भिडियो हुँदै अब हल्का रमाइलोमा आइपुगेँ। अनि हल्का रमाइलोमा चाहिँ पुकु क्यारेक्टर चाहिँ हाँस्ने, लाइक कमेडी त्यस्तो थियो नि त। मैले लाइफमै एकदम स्याड सेन्टी भएर गरेको पनि थिइनँ। अनि यो राधाकृष्णमा चाहिँ काम गर्दाखेरि हजुरहरूले देखिहाल्नुभयो, मैले मेकअप नै गरेको छैन के। किन भन्दाखेरि हामीलाई हल्का रमाइलो अरू कामहरू गर्दाखेरि चाहिँ के हुन्छ भने ला मेरो फेसमा यस्तो दाग देखिरहेछ भनेर हामी कति धेरै कन्सियस हुन्छ नि त। त्यहाँ त मलाई मेरो फेसको मतलबै छैन कि ल म कसरी काम देखाउने। इभन सरले मलाई यति धेरै मोटिभेट गर्छ्यो। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो जनयुद्ध भनेर म चितवनको मान्छे है, अब कति ठाउँमा भयो यो घटनाहरू घट्यो होइन। जनयुद्ध भनेको त एउटा हिस्ट्री हो नि त। चितवनको मान्छे मलाई त्यस्तो थाहा थिएन कि, मैले सुनेको थिएँ। तर मैले यो गर्ने भनिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि मैले त रिसर्च गर्न थालेँ कि। मैले त्यसपछि त यति धेरै रिसर्च गर्न थालेपछि त हिस्ट्री थाहा भयो, मलाई त थाहा हुन्छ भनेपछि अब हामीले यो काम देखाउँदै गयो भने त अब आउने जेनेरेसनहरूलाई त थाहा हुने भयो नि त कति कुराहरू। सो त्यही नै हो। अनि कामको कुरामा चाहिँ मलाई कुनै कुनै ठाउँमा चाहिँ मलाई कस्तो इमोसनल लाग्यो। अनि म आफूले आफूलाई पनि मेरो बहिनी जस्तो देखिया रहेछ जस्तो फिल भयो कि। अनि उसले पनि भनिरहेको थियो, तिमीलाई त कस्तो बच्चा जस्तै देखेको है भनेर उसले नै भनिरहेको थियो।
सेम कान्छो बहिनी जस्तो देखेको जस्तो
त्यही नै हो।
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो दाइ? तपाईँको कामको त यति धेरै चर्चा हुन्छ कि अघि हाम्रो पूर्व प्रधानमन्त्रीजी दुवैजनाले पनि तपाईँको चर्चा गरेर जानुभयो, एकदमै राम्रो बनेको छ, तपाईँलाई धम्की पनि आउन सक्छ तर हामी तपाईँको साथमा छौँ है भनेर तपाईँलाई यो सपोर्ट दिनु नै एकदमै ठुलो कुरा रहेको छ। त्यो भएको भएर यस्तो खालको स्टोरी, यस्तो खालको क्रिएटिभिटी चाहिँ तपाईँलाई कहाँबाट फुट्छ के दाइ?
यस्तो म चाहिँ के भन्छु भन्दाखेरि काम तपाईँ जे गर्नुहुन्छ त्यसलाई चाहिँ 100% दिनुहोस् होइन। तपाईँ घरमा परिवारसँग बस्नुहुन्छ भने त्यो दिन पुरै परिवारलाई दिनुहोस् होइन।
तपाईँ गर्लफ्रेन्डसँग घुम्न जानुहुन्छ भने पुरै टाइम गर्लफ्रेन्डलाई दिनुहोस्, तपाईँ लेखिरहनु भएको छ भने पुरै टाइम लेख्न दिनुहोस्, तपाईँ सुटमा जानुभएको छ भने काठमाडौँको टेन्सन यो टेन्सन होइन क्या, म त्यहाँ क्यारेक्टरमा छु त्यसलाई दिनुहोस् भन्छु क्या म। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ काम गर्दाखेरि चाहिँ यति हो, हजुरहरूले अत्यन्तै माया गरिदिनु भएको छ। हामीले आफ्नो तर्फबाट गर्ने गरिन्छ पुरै गर्छौँ कि हामी। इभन म जुठेमा जाँदाखेरि यिनीहरूलाई थाहा छ मेरो खुट्टा, म यतिकै काले मान्छे कालो कटकटिरा हुन्छ, धुँदैनस् भन्छ क्या। म जुठेको क्यारेक्टर हो नि, म धुँदै धुन्न नुहाउँदै नुहाउँदिनँ क्या।
यो अनुसार मैले एकदम धेरै कराउने हो नि।
यिनीहरूले एकदम कराउँछ यिनीहरूले होइन।
यसले र मैले
भनेको म चाहिँ के भन्छु नि, तपाईँ जहाँ हुनुहुन्छ त्यसलाई चाहिँ 100% दिनुहोस्, कहीँ न कहीँ भगवान्ले हेर्नुहुन्छ, मेरा दर्शक श्रोताहरूले माया गर्नुहुन्छ लाग्छ।
के थाहा न अल्छी लाएर पो हो कि।
हो कि?
होइन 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 होइन, अल्छी लाएर होइन।
होइन, जाने दिन भएपछि 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाएर नुहाउनुहुन्छ दादाले।
फेरि सुटिङ सकेपछि यति धेरै नुहाउँछु नि, जति घोट्दा नि खासै त हुँदैन, तैपनि फोहोर चाहिँ फाल्छु म। यिनीहरूले एकदम गनगन गर्छ मलाई।
हजुर हजुर।
त्यही हो। दादा नमस्ते। त्यही हो, कस्तो भने हामी नेपालमा जन्मेको मान्छे, हाम्रो मार्केट ठुलो छैन, हामी सानो मार्केटमा काम गरिरहेछौँ होइन।
जानुभएको?
सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भन्दाखेरि हामीलाई चाहिँ हेर्दाखेरि हामी सँगैको चाहिँ भारतीय चलचित्रसँग दाँजेर नहेरिदिनुहोस्, हामी सक्दैनौँ, किनभने हामीसँग त्यो पुँजी छैन, लगानी गर्ने केही पनि छैन। तर हामी हाम्रै ठाउँको अर्ग्यानिक चिज चाहिँ पक्कै दिन सक्छौँ भन्ने लाग्छ। र तपाईँहरूको माया पायो भने मलाई लाग्छ, मेरो चाहिँ एउटै मात्रै इच्छा, म जहाँसुकै पुगौँ, म अलिकति घुमेँ जहाँबाट पनि म चाहिँ मर्ने बेलासम्म यस्तै माया गर्नु भने नेपालमै मर्छु, नेपालमै आउँछु भन्ने हुन्छ। र हाम्रो भाइ बहिनी दाईहरू पनि अत्यन्तै काममा चाहिँ अत्यन्तै हुन्छ नि लगनशील हुनुहुन्छ। सबैको राम्रो होस्, सबैलाई माया गरौँ, सबैको चिजलाई माया गरौँ, नेपाली उत्पादनलाई
जय राधा कृष्ण।
स्टोरीको थोरै कुराकानी गरौँ, त्यसपछि म सरसँग थोरै जोडिन्छु। स्टोरी एकदमै इतिहास रचेको स्टोरी रहेको छ होइन, कतिपयलाई जनयुद्धको बारेमा थाहै छैन, कतिले थाहा पाउँदै पनि हुनुहुन्छ। रिसर्च चाहिँ कसरी गरिराख्नु भएको छ? हामीले विशेष सूत्रबाट के पनि थाहा पाएका थियौँ भने जति पनि विश्व यो हाम्रो जनयुद्धसँग जति पनि जोडिनु भएको नेताहरू हुनुहुन्छ उहाँसँग नै तपाईँहरूले सल्लाह गरेर पनि स्टोरीहरू बनाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको थियो। यो चाहिँ कतिको सत्य हो दाइ?
यस्तो होइन होइन, मैले उहाँहरूसँग सल्लाह नै गरेको होइन। मैले अघि पनि भने प्रचण्ड, त्यस्तै गरी बाबुराम भट्टराईज्यूहरूको अगाडि पनि भने, मैले उहाँहरूले गर भनेर गरेको होइन। सबैभन्दा पहिलो कुरा राधाकृष्ण भन्ने मलाई दिमागमा माओवादी जनयुद्धको कथा आएपछि मैले पूजनलाई भने यस्तो यस्तो गर्नुपर्ने भयो भने है, उसले पनि त्यो भन्यो। त्यसपछि हामी स्टोरीमा बस्यौँ होइन। अनि स्टोरी बनाउँदै जाँदाखेरि माओवादी जनयुद्ध त मैले गोर्खामा त देखेको हो नि त, त्यो कारणले गर्दा त्यसलाई जस्ताको तस्तै उतार्छु भनेर लागेँ म होइन। त्यसपछि हाम्रो काम हुँदै थियो, भित्री काम हुँदै थियो, त्यस बेला फेरि अर्को के आयो भने यो जनयुद्ध त हामीले क्रिएसन गरेर हामी लेखिरह भए पनि यसको त मूलधार त बाबुराम भट्टराई, त्यस्तै गरी प्रचण्डजी हो नि त, उहाँहरूलाई बोलाउनुपर्छ भन्ने हिसाबले उहाँहरूसँग फेरि गयौँ। हामीले यस्तो यस्तो काम गरेका छौँ, तपाईँहरू आइदिनु पऱ्यो भनेपछि उहाँहरूको टाइम लिएर उहाँहरू आइदिनु भयो। मैले अर्को कुरा के भनिरहेको छु, म माओवादी होइन क्या, मलाई प्रचण्डजी बाबुरामजीले बनाएर बनाएको होइन, मलाई नै आएर बनाएको। र अर्को कुरा, भोलि चाहिँ बिपीको बारेमा चाहिँ कुनै फिल्म कुनै डकुमेन्ट्री बनाउनु पऱ्यो भने म काङ्ग्रेसको उहाँसँग नजिकको नेताहरूलाई ल्याउँछु क्या प्रोग्राममा। मैले मदन भण्डारीको बारेमा के डकुमेन्ट्री फिल्म बनाउनु पऱ्यो भने म एमालेको नेताहरूलाई ल्याउँछु क्या। यो चाहिँ हजुरहरू क्लियर हुँदै होला। हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि सानो कुरालाई औँल्याएर धेरै नेगेटिभिटी छ, हामी पोजिटिभतिर जाउँ, यही नै हो। र उहाँहरूसँग सल्लाह गरेर लेखेको होइन, हामी चाहिँ हाम्रो तरिकाले रिसर्च गरेका छौँ, हामीले देखेको पनि हो, त्यो कारणले गर्दा मलाई सहज पनि भएको लेख्न। अबको यात्रामा चाहिँ अब कस्तो हुन्छ मलाई थाहा छैन, कति माया गर्नुहुन्छ त्यो पनि मलाई थाहा छैन।
तपाईँको टिमलाई त धम्की पनि त आउन सक्छ नि त होइन यो अर्थमा, किनभने अब अहिले अब राजनीति माहौल नै यस्तै रहेको छ। अघि प्रचण्डजीले पनि भनिसक्नु भएको छ तपाईँको टिमलाई धम्की आयो भने पनि म छु भनेर भन्नुभएको छ, साथ दिन्छु भनेर भन्नुभएको छ।
साथ दिन्छु भनेर त्यही कुरा मलाई कस्तो लाग्यो कि।
त्यो भएको भएर के होला त अब गर्दै जाँदाखेरि काम त बवालै भएको छ।
होइन, I don't know होइन, यो बिचमा मलाई चाहिँ थाहा छैन होइन। मैले चाहिँ कसरी सोचिरहेको छु भने म एउटा कलाकार हो, मैले कलाकारिता प्रस्तुत गर्ने हो, एउटा आर्टको माध्यमबाट दिने हो। त्योभन्दा अगाडि मलाई धम्की आउला, कुट्न आउला, त्यो चाहिँ भगवान् जानु न, मलाई केही पनि थाहा छैन। I think Nepali दर्शकहरूले हामीलाई यसरी चिन्नु भएको छ कि हामी साँच्चैको काम गरिरहेछौँ क्या, हामी कुनै पार्टीको चाहिँ पूजा गरिरहेको छैनौँ, उसको चाहिँ भजन गाइरहेको छैनौँ क्या। हामी ब्यालेन्समा काम गर्छौँ, हामीले देखेको चिज काम गर्छौँ। त्यस कारणले गर्दा योतिर मलाई त्यति धेरै म धम्कीतिर के गर्छ भन्दा पनि मेरो काम कसरी राम्रो गर्नेतिर छु म चाहिँ।
ओके, सरलाई अलिकति थोरै जोड्छु म। आज राधाकृष्णमा सायद एकदमै राम्रो भूमिकामा तपाईँ देखिनु भएको छ है, कस्तो लाग्यो एज अ अडियन्स भएर हेर्दै गर्दा स्टोरी कस्तो लाग्यो?
मै हो कि होइन जस्तो लाग्यो मलाई त।
मैले त्यसमा भूमिका निभाइराखेको हुँ कि होइन, म त्यो कोही व्यक्ति नै हो कि जस्तो लाग्यो। किनभने अब कथा वस्तुमा र अब डाइरेक्टरले दिनुभएको चाहिँ जुन शब्दहरू र त्यसमा यस्तो सिचुएसन भनेपछि अब कलाकार भनेको कस्तो हो भने ऐना, त्यहाँ के भएको छ कस्तो हो जस्ताको तस्तै देखाउने हो। आफूले चाहिँ नि यो अब हाम्रो जुन फिल्म बन्यो त्यो फिल्ममा एकदम डुबेर त्यसमा त्यो फिल्मलाई राम्रो सफलता बनाउनु पर्यो। मलाई मुख्य कुरा चाहिँ डाइरेक्टरको नजरमा म भए पुग्छ मलाई, म एकदम त्यसमा चाहिँ नि जस्ताको तस्तै उतार्छु। अझ त्यो भूमिकामा मात्र होइन, म अर्को अन्य कुनै पनि भूमिकामा दिएछ भनेदेखि म त्यसमा चाहिँ नि साँच्चै म त्यही हुँ।
हामी कृतज्ञ छौँ।
म दमाईको रोल दिएछ भनेदेखि म दमाई नै हुँ, रगतै मेरो दमाई हो, स्वभावै मेरो त्यही हो भन्ने त्यसमा लाग्छु क्या।
बाहुन पनि हो नि, छेत्री पनि हो,
म बाहुन भयो भने बाहुनै भइदिन्छु, छेत्री पनि जुनसुकैको पनि जुनसुकै अभिनय गर्नु पर्दाखेरि म ऐना हुँ।
छेत्री सबै
यो फेरि कलाकार कोही पार्टीसँग लाग्ने, कोही कसैसँग लाग्ने, कसैको धम्की, अब ऐनाले धम्की देखाएर हुन्छ, म गोरी छु कालो देखाएर हुन्छ भने फुटाइदिन्छु भने पनि त उसले त केही गर्दैन नि त, त्यो ऐनाले त जस्ताको तस्तै देखाइदिन्छ। यो पुरानो घटनाहरू, कुनै ऐतिहासिक कुराहरू हामी जस्ताको तस्तै इमेजिनेसन गरेर जुन डाइरेक्टरले भन्नुहुन्छ त्यही अनुसारको यस्तो है भनेपछि म त्यहीमा बिन्दुमा पुग्छु अनि त्यही अभिनय गर्नुतिर लाग्छु म।
ओके, जस्तो जितु नेपालजीले पनि अघि तपाईँको चर्चा गर्नुभयो कि कुनै बेला मलाई फोन गर्ने मरिचमान श्रेष्ठ भाइले आज यति राम्रो सिरियल बनाउँदैछ, ऊ त सिरियलको यो इतिहासकै किङ हो भनेर भन्न चाहन्छु नि भन्दै गर्दा साँच्चै मैले राम्रै काम गरेछु भन्ने त्यो महसुस कतिको हुन्छ त?
त्यो चाहिँ हो है। फेरि एकदम यस्तो हो। जितु दाईको चाहिँ दाईले जे भन्नुभयो नि, म भर्खर आएको थिएँ यो 65 सालतिर होला, मसँग मोबाइल थिएन होइन।
हजुर
अनि मैले जितु दाईको नम्बर पाएँ क्या, नम्बर पाएपछि मैले त्यो पिसिओमा गएर फोन गरेँ क्या, दाई नमस्ते भने।
हजुर हजुर हजुर
अनि त्यसो नमस्ते भाइ, एकदम मजा आयो क्या। अनि को बोलेको हो भने मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो। दाइ हो भाइ नाम त कडा छ त। दाइले त्यति भन्नु पनि मलाई क्या इनर्जी आयो क्या, भाइ कस्तो खाले नाम भने भए दुःखी हुन्थ्यो होला है, नाम त कडा छ त्यो भने।
हजुर दुखी हुन्थ्यो।
दाइ मलाई नि यसरी काम गर्न मन छ भनेपछि ल ठिक छ भनेर दाइले चाहिँ अर्को एउटा फटफट नम्बर दिनुभयो, हाम्रो निरज नेपाल दाइको नम्बर दिनुभयो।
हजुर हजुर
त्यसपछि म जिरे खुर्सानी गएर एउटा डाइलग पाएको थिएँ 6 महिनामा, कृषक कृषक एक हौँ भनेर है पाएको हो।
ए ओ
त्यहाँबाट कला यात्रा सुरु भएको। त्यसपछि मेरा श्रद्धेय गुरुहरू केदार दाई, सीताराम दाई, उहाँहरूको साथ सपोर्टले म यहाँसम्म हजुरहरूको मायाले र जुन दाइले भन्नुभएको जुन त्यो बल्छी यस्तो किङ यो यतिर चाहिँ म छैन है। मैले के भनेको छु भने मेरो के भन्छ, मेरो काम मैले आफूले धर्म नछोडी काम गर्ने हो, त्योभन्दा गर्नेछु, त्योभन्दा अरू भनेको चाहिँ अरूले कसरी के भन्नुहुन्छ र मभन्दा चाहिँ अहिले आएको सिरियलहरू सबैभन्दा म चाहिँ सबैभन्दा तल हो।
गर्ने
होइन होइन, त्यो त भन्न मिल्दैन।
होइन होइन होइन, भ्युवर्स हेर्नुहोस्, मेरो 12-15 लाखले हेर्नुहुन्छ, कति मान्छेको 30-40 लाखले हेर्नुहुन्छ। त्यो कारणले गर्दा म सबैभन्दा तल हो। म उहाँहरूबाट सिक्छु, कति सिरियलहरू हेर्छु, या त्यो भाइले क्या दामी गर्यो त्यहाँनिर, चोर्छु क्या म, अर्कोबाट तान्छु भनेको मभन्दा अहिले धेरै माथि आइसक्नु भयो।
मोटिभेट उनीहरूको बुद्धि।
त्यस कारणले त्यो चाहिँ होइन, एकदमै सरी यो कुरा चाहिँ।
दाइ अझै समाजमा कथाहरू धेरै छन् है, बन्न बाँकी धेरै छ है।
कति कति नै कथा समाजमा जहाँ हिँड्यो त्यहीँ कथा छ नि, त्यसलाई कसरी
ओहो
एउटा मान्छेको एउटा कथा हुन्छ अरे के, तपाईँको छुट्टै कथा होला, मेरो छुट्टै कथा होला।
प्रस्तुतिकरण दिने भन्ने हो।
सो समाज भनेकै कथै कथाले बनेको त हो नि।
एकदम
ओके, जस्तो अब थोरै जनयुद्धको कुराकानी गरौँ, त्यसपछि हाम्रो यो रमाइलो कुराकानी त छँदैछ होइन।
एकदम एकदम एकदम।
तपाईँले देख्नु पनि भयो है?
म गोर्खा जन्मिएको 52 सालमा चाहिँ म 8 वर्षको थिएँ।
हजुर हजुर
त्यहाँ चाहिँ ताकुकोटमा 5जना प्रहरी मरेको थियो, एकजना माओवादी मरेको थियो घटनास्थलमै, त्यो पनि देखेँ। त्यसपछि 58मा चाहिँ म 7-8 कक्षामा पढ्थेँ। त्यो चाहिँ मैले रातैभरि लाइभ हेरेको क्या, त्यो घरको चेपबाट माओवादी गएको आएको, आगो लाएको, माथिबाट नाइट भिजन लाएर प्रहरीले ढुङढुङ गोली हानेको, माओवादी भागाभाग। भोलिपल्ट जाँदाखेरि त्यो डाँडैभरि प्रहरीहरूको लासै लास। अनि यतापट्टि हाम्रो स्कुलभन्दा तल 3-4 जना माओवादीहरूलाई चाहिँ खाल्टो खनेर गाडेको, त्यो फेरि पछिमा आर्मीहरूले आएर यो निकाल भनेपछि सबैजना भएर त्यो घाँटीमा दाम्लो लाएर घिसार्दै डाँडामा लगेर त्यसलाई त्यो माओवादीको लासलाई उ गरेको। स्कुल जाँदाखेरि थरथर काम्ने। अनि रातिमा हामी चाहिँ माओवादीले लान्छ भनेर म मेरो घरमा नसुत्ने क्या, उसको घरमा, ऊ हाम्रो घरमा, त्यसरी चेन्ज गर्ने, खाटो मुनि सुत्ने है। यो चिजहरू चाहिँ मैले रियलमै भोग्या भएर मलाई लगभग लगभग जनयुद्ध अनि माओवादीहरू चाहिँ खाना खान आउनुहुन्थ्यो राति राति, ल आमा ल खाना पकाइदिनु भन्नुहुन्थ्यो।
त्यो। अनि त्यसपछि कति सुराग लाएर चाहिँ नि माओवादी आयो खाना खुवायो भनेर सुराग लाएर अर्कोले चाहिँ प्रहरीहरूले उहाँलाई चाहिँ कुट्नु भएको पिट्नु भएको, यी चिजहरू यावत देखेको चिज हो। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो कथालाई त्यस्तो ठुलो छैन, तर यति ब्यालेन्स चाहिँ गर्नुपर्छ
भनेपछि राधाकृष्ण रियल स्टोरी हो, लगभग रियल नै हो होइन?
एकदम। यो चाहिँ रियल नै हो नि त, नेपालको एउटा इतिहास हो।
रियल त हो, तर पनि तपाईँको लाइफमा पनि भएको चिज हो नि त होइन?
एकदम एकदम एकदम। अनि मैले कति कुराहरू त मैले मेरै लाइफमा घटेको पनि मैले गरेको छु होइन, त्यो बिस्तारै आउँछ, तर यो रियल स्टोरी हो।
ओके, अब थोरै रमाइलो कुराकानी गरौँ। अब दुवैजना गर्लफ्रेन्डहरू आज जानुभयो, अझ एकजना जानुभयो, अब एकजनाले छोडेर जानुभयो, अब एकजना त अब उहाँ हुनुहुन्छ।
जानुभयो एउटा गर्लफ्रेन्ड
ठिक छ, समग्रमा तपाईँहरूको एउटा टिमै हुनुहुन्छ होइन? कस्तो लाग्छ काम गर्दै जाँदाखेरि अब उहाँ यो सिरियलमा हुनुहोला नहुनुहोला, अथवा के छ पछिको स्टोरी कस्तो रहला तपाईँहरूको?
होइन, यो मेरो बहिनी होइन, हामी चाहिँ टिका लाउँछौँ, मेरो दिदीबहिनी छैन होइन, अनि यो र म चाहिँ टिका लाउँछौँ।
आफ्नै टिका लगाउनु।
रोकेर म चाहिँ राधामा सरी जुठेमा सँगै छौँ, हल्का रमाइलो पनि सँगै छौँ, दुईवटा प्रोजेक्टमा सँगसँगै छौँ। तर कसैलाई थाहा छैन भोलि राधामा पनि हुनसक्छ। त्यस कारणले गर्दा अरू अर्को मुभी बनाउँदाखेरि क्यारेक्टर आउन सक्छ, तर मैले सकेको ठाउँमा सबै सपोर्ट गर्छु यसलाई।
हजुर,
गर्नुहुन्छ त्यो त गर्नुहुन्छ।
गर्नुहुन्छ होइन? त्यही पनि आज यो राधाकृष्ण हेर्दै गर्दाखेरि चाहिँ म किन भइनँ भन्ने चाहिँ त्यो भयो कि भएन कता कता?
अब क्यारेक्टरको माया लाग्छ भन्छन् होइन, उसले गरिरहँदा त्यो माया चाहिँ लाग्यो, तर त्यो पहिल्यै म हुँदिनँ भनेर थाहा थियो।
ए
अनि त्यसपछि साँच्चीकै होइन म हुँदैन यस्तो छ क्या हाम्रो चाहिँ कस्तो भने, जस्तै म दादा अब जुठेमा पनि छु, हल्का रमाइलोमा पनि छु नि त, त्यो मैले एक्सपेक्टेसन कहिले राखिनँ पनि, नराखेपछि चित्त पनि दुख्दैन, अनेस्टली राखिनँ।
किन नि?
अनि त्यो अगाडि नै थाहा थियो नि त, दुखेन दुखेन अनेस्टली दुखेन, तर उसले एकदम राम्रो काम गरे।
त्यो भएर उसलाई चित्त दुखेन। तर यसले के भन्छ भने म चाहिँ तपाईँहरूको सुटिङमा जाने हो भन्छ क्या।
ए मलाई
हल्ला।
मैले के भने भने तँ आएपछि हल्ला हुन्छ, तँ आउने भए आफै खर्च गरेर आइज, भात नै खुवाउँदैनौँ भनेको क्या यसलाई। रमाइलो है यो, फेरि
दादाले होइन मलाई त्यो फेरि खेलाएन, त्यो दुःख मनाउनु त्यस्तो केही पनि छैन, सबै चिजहरू क्लियरै हो, यताको आर्टिस्ट को के गर्ने भनेर सबै चिजहरू क्लियरै छ, त्यही भएर दुःख पनि लागेन।
दुःख लागेन एकदम।
अनि त्यसपछि तर मैले दादालाई के भने भने मलाई खेलाउनु नखेलाउनु त्यो आफ्नो ठाउँमा छ, म खेल्दिनँ, तर म सुटिङमा जान्छु।
तर जान्छु
त्यो सुटिङ भएको ठाउँ चाहिँ हाम्रो पहिलाको घर भएको ठाउँ पनि हो क्या। अनि दादाले जहाँसुकै सुटिङ गरेर पनि म चाहिँ पछाएर जान्छु।
ए म त पछि बिल हालिदिने हो।
अस्ति गीत होइन हालिदिनु हुन्न, अस्ति गीतको सुटिङमा पनि म त छैन नि त होइन गीतमा, तर म सुटिङमा गएको थिएँ।
यो गयो।
म जहाँ पनि जान्छु, हजुर नबोलाए पनि म जान्छु, मेरो अधिकार हो जस्तो लाग्छ मलाई।
यस्तो छ क्या, समस्या छ क्या यहाँ एकदम।
ओके, आफ्नो दाईको सुटिङमा होइन? ओके, जस्तो अब कतिको उहाँ भएपछि चाहिँ सिरियलमा हल्ला हुने हो?
कुरा नगर्नु के अरे जुठेमा एडिटमा बस्दा आधा घन्टाको सुटमा 15 मिनट त यसको चाहिँ म्युट गरिरहनु पर्छ त्यो अडियो सबै,
यस्तो मिठो गीत गाउँछ उसले। ल
होइन
त्यति धेरै बोल्छ क्या। यहीँ पनि आएर बोल्छ दादे भनेको छ, राजु दादा भनेको छ, के भने यसले बहुत डिस्टर्ब गर्छ। यसको नामै आजबाट मैले डिस्टर्ब प्रसाद नै
डिस्टर्ब कुमारी।
मलाई हल्ला गर्न मन लाग्छ।
कुमारी होइन। रमाइलो हुन्छ।
रमाइलो।
हामी यति हो कि
त्यो फेरि सिकाएको दादाहरूले हो नि त, दुखी हुनु हुँदैन भनेर दादाहरूले नै सिकाउने हो।
हामी चाहिँ बहुत हामी हल्ला गर्छौँ।
अरू ठाउँमा त्यस्तो छ, त्यही भएर त मैले आफूले काम गरेको ठाउँको आफ्नो भएको भएर तारिफ गरे होइन कि, जे हो त्यही भन्ने हो नि त। मलाई दुःख दिएको छ भने मलाई दुःख दिएको छ भन्न म डराउँदिनँ, जे हो त्यही भनेको थियो मैले। त्यति धेरै बाहिरको काम।